So hello, namaste, good morning everyone, welcome back to my YouTube channel. म चाहिँ अहिले बर्दघाट छु। आजको न्यू ब्लग चाहिँ सबैजनाले हेर्नु होला के के हुन्छ। आज चाहिँ डेलिभरी पनि हुन्छ होला सायद। ल अब चाहिँ म चाहिँ टक्क लगाएर पहिला गर्न जान्छु, मुख धुन जान्छु। भर्खर उठेको छु है म चाहिँ। सबैजनालाई गुड मर्निङ है त। म चाहिँ अब टक्क लगाएर ब्रस गर्न जान्छु। भिडियो फेरि हेर्नु होला है त। ल so good morning guys from Bardaghat. म चाहिँ अहिले बर्दघाट छु अनि बर्दघाटतिर चाहिँ म यसो चाहिँ काम गर्न आएको छु। अहिले चाहिँ म बर्दघाट ठ्याक्क 5 मिनट यतापट्टि छु होइन। अब चाहिँ म टक्क लाएर काममा झर्नु पर्ने छ। म काममा झर्छु। ल म त अब गएको। ल ल सो गाइस, म चाहिँ काममा जाने यहाँ अब टक्क लगाएर। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ग्रान्ड लाइन बेकरी। यहाँ चाहिँ ग्रान्ड लाइन बेकरी है। म टक्क लगाएर ग्रान्ड लाइन बेकरीमा काम गर्छु। ए इलाक इलाक ल्याउँछ।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो।
ल गाइस, म चाहिँ अब केक खुवाउने कार्यक्रम गर्छु अब चाहिँ।
मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा, तिम्रो प्रीत छ त्यहाँ हो, तिम्रो प्रीत छ त्यहाँ, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न।
ल गाइस, म चाहिँ अब टक्क लगाएर फुल रोज लिन जान लागेको छु। यहाँ चाहिँ मैले टक्क लगाएर ढोका खोल्दै थिएँ कि यहाँ यो चाहिँ ढोका फालिदिएको चाहिँ। अब चाहिँ म चाहिँ यो स्कुटी चाहिँ निकाल्ने छु है त। ल गाइस, म चाहिँ टक्क लगाएर रोज लिन हिँड्दैछु है त, बाइकमा सरर टक्क लगाएर है त।
अब यहाँबाट चाहिँ म चाहिँ टक्क लाएर ढिडिम्म गरेर हिँड्नुपर्छ गाइस। ल गाइस, म चाहिँ रोज लिनुमा पनि आइसकेको छु है। दिदी, तिनवटा रोज दिनु रे।
के तपाईँले पनि भ्लग बनाउन थाल्नुभयो क्या?
भ्लग बनाउन सिक्दै हो क्या। ल गाइस, म चाहिँ यहाँ चाहिँ फुल लिन आइसकेको छु। अब चाहिँ फुल लिएर चाहिँ जान्छु म चाहिँ फेरि ग्रिन लाइन बेकरीमा। हजुर, ल हेलो हेलो, के छ खबर? हजुर हो नि।
उहिले नानी एउटा प्लास्टिक दिनु।
ल गाइस, म चाहिँ अब टक्क लाएर हिँड्दैछु है गाइस। ल गाइस, म चाहिँ टक्क लाएर फुल लिएर पनि हिँडिसकेको छु है गाइस। फुल लिएर पनि अब चाहिँ टक्क लाएर गइन्छ साथीहरू। ल गाइस, यहाँ चाहिँ यो म चाहिँ अहिले चाहिँ पुलमा छु। टक्क लाएर यहाँ हेर्नुहोस् त ल, यति हिलो। ओहो, यहाँ चरा माछा खाइरहेछ, माछा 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 गाइस, माछा। ओ त्यहाँ यस्तो दामी रहेछ नि गाइस। म चाहिँ फर्स्ट टाइम है बर्दघाट चाहिँ फर्स्ट टाइम, तर दामी छ है गाइस, यस्तो बब्बाल। यता फेरि खास चाहिँ राम्रोसँग देख्न चाहिँ पाउँदैन त्यही घामहरू, त्यही पनि एकदम दामी छ है गाइस, दामी। आमामा, यताको साइड पनि दामी छ है, दामी। यस्तो दामी माहौल छ यता चाहिँ, बब्बाल बब्बाल गाइस, बब्बाल बब्बाल, दामी दामी है त। अब म चाहिँ टक्क लाएर उता पुगेर चाहिँ टक्क लाएर देखाउने छु तपाईँहरूलाई। म चाहिँ रोज फुल लिएर पनि आइसकेँ है गाइस। ल हजुर, यसो सार फुल चाहिँ म यहाँ राख्छु।
खतरा स्याङ्जाको वडा नम्बर 6 को।
अनि हेलमेट चाहिँ यता है।
म यहाँ बस्छु, एकखेर हेलमेट राख्छु।
ल सरर है त। ल है गाइस, हामी चाहिँ डेलिभरमा हिँडिसकेको छौँ है। आमामामा, धुलो गाइस, धुलो। केही देख्दैन यार धुलोले। आमामामा गाइस, एकजनालाई हजुर अघि हिड्डमा ढाङ्गा हिड्डमा ढाङ्गा। ल गाइस, हामीले एकजनालाई चाहिँ डेलिभर गरिसकेको छौँ। अब हामी चाहिँ अर्कोलाई डेलिभर गर्न गाइस, अहिले चाहिँ हामी अब बादशाह भन्ने ठाउँमा जान्छौँ। चिसापानीको गेट अगाडि आइसकेको छौँ। अब चाहिँ हामी बादशाह सरप्राइज दिएर फेरि फर्किनेछौँ है त गाइस। ल गाइस, यहाँ चाहिँ हामी चाहिँ चटपट खाइरहेको छौँ है, म र अङ्कलले चाहिँ। ल गाइस, यो चाहिँ गङ्गा बस्तीमा टक्क लाएर हामी चाहिँ यता अन्तिको बाटो चाहिँ चटपट खाँदैछौँ है गाइस। ल सबैजना यहाँ गङ्गा बस्तीमा हुनुहुन्छ भने यहाँ आउनु होला है चटपट खान है, एकदम मिठो छ, दामी छ। हजुर हजुर गाइस, म चाहिँ चटपट खाएर चाहिँ आइसकेको छु। अनि अङ्कलले चाहिँ चिया खानु भएको छ। सबैजनाले यहाँ चाहिँ फलो गर्नुहोस् है ग्रिन लाइन बेकरीमा, टिकटकमा, युट्युबमा। ल गाइस, आजको मौसम चाहिँ यस्तै छ। यहाँ चाहिँ धेरै हरियाली चाहिँ देख्न पाइँदैन है, गाउँघरतिर जस्तै डाँडाकाँडा देख्न पाइँदैन क्या भन्न खोजेको खास। ल thank you guys, आजको भिडियो यति नै। राम्रो नराम्रो लाग्यो भने सबैजनाले मन पराइदिनु भयो होला सायद, म आशा गर्दछु। अब यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु अझै राम्रो। अरू त के भन्नु छ र। Thanks for watching this video, bye bye. Mind नगर्नु होला है, म चाहिँ अब खासै भिडियो बनाउन पाउँदिनँ होला, किनभने म बर्घाटतिर छु नि त, त्यही भएर खासै मैले भिडियो बनाउन पाउँदिनँ, टाइम पनि हुँदैन। त्यसैले चाहिँ अहिलेलाई चाहिँ राति पनि परिसक्यो, सबैलाई गुड नाइट है त, बाई बाई।